चार्जर लगाउँदै, छोरासँग कुरा गर्दै, देवरसँग कुरा गर्दै, श्रीमानसँग कुरा गर्ने बानी कसो छ भन्नु त? हात उठाएर, हात उठाएर लाज नमान्नु नि हजुर, भन्नु न किन नराम्रो छ बा, फाइदा पो छ त। अहिले चक्लेट दिन्छु मैले, अहिले चक्लेट पाउनुहुन्छ। ए त्यसमा सबैले चाहिँ यस फोन चार्ज गराउनु न। यदि चार्जर गरेर फोन चार्जर गरेर कुरा गर्ने बानी छैन भने चाहिँ असाध्यै राम्रो, र चार्जर गरेर फोन गर्ने बानी छ भने चाहिँ प्लिज आजदेखि बन्द गर्नु होला। आज बिन्ती गर्छु, आजबाट बन्द गर्नु होला। किन भनेपछि यो जब भोल्टेजको 18 वाटको हुन्छ, यसको चाहिँ क्षमता जब सबै छ नि, यसको चार्जरको क्वालिटी, यसको चार्जरको वाट 20 वाटको, 25 वाटको, 35 वाटको हुन्छ। वाट भनेको चार्जर पास गर्ने, तर भोल्टेज कति हुन्छ? लाइनको तारको भोल्टेज ठाउँमा छ, कहिले आफ्नो घरको भोल्टेज चेक गर्नु भएको छ? कति हाइट आइदिन्छ? जब त्यो हाई आएको बेलामा तपाईँलाई के असर हुन्छ होला? चलाउँदै हुनुहुन्छ एक अटोमेटिक नेपालको समस्या कस्तो देख्नु भएको छ, बेलामा झट्ट धेरै आइदिन्छ, कहिले कम आइदिन्छ, डिम हाइट आउने लाइन थाहा पनि भएको छ। स्वाट्टै कुरा गर्दा गर्दा चाहिँ भोल्टेज धेरै आइदियो भने पर्ख्यो भने होस् नोक्सानी हुने कसलाई? मल त हुन्न नि, तपाईँहरू हुन्छ नि। त्यसमा आइन्दाबाट पनि यो काम बन्द गर्नु होला, फोनलाई चार्ज गरेर प्रयोग गर्ने काम बन्द गर्नु होला, फोनलाई चार्ज गरेर प्रयोग गर्ने काम बन्द गर्नु होला। सक्नुहुन्छ भनेपछि फोनलाई फुल चार्ज गर्नुहोस्, युज गर्नुहोस्, फोनलाई फुल चार्ज गर्नुहोस्, युज गर्नुहोस्, तर बारम्बार चार्ज गर्दै प्रयोग गर्ने काम बन्द गर्नु होला। ब्याट्रीले धेरै असर गर्न सक्छ, त्यो ब्याट्री असर गयो भने ब्याट्री फुलिन सक्छ, अनि तपाईँ पछाडि जानुहुन्छ, अनि तपाईँको 1500 2000 3000 लागिहाल्छ नि। अनि हेर्नु न, कमाउनु बाटो हाम्रो कति छ एकछिन होइन, हामीले त कमाउने हो होइन र, हामीले कमाउनु बाटो छ नि त, तर त्यो नगर्नु होला। हामी कमाउन पनि चाहन्नौँ, हामी तपाईँलाई के कुरा सिकाउन चाहन्छौँ। आज हाम्रो संस्थाले धेरै काम सिकाउँदै हिँडेको छ। हामी गाउँमा होस् या टोलमा होस्, सहरमा होस्, यता चाहिँ गाउँ गाउँ गल्ली गल्ली जहाँ पनि हामी सिकाउँदै हुन्छौँ। आज बैला तोताले बोलायो, आज तपाईँसँग भलाकुसारी गर्न पाएँ, खुसी कुरा यही त छैन र। त्यसकारण अब अर्को कुरा, तपाईँहरूलाई एकदम यो साइबर क्राइम थाहा छ, विद्युतीय अपराधीबाट, विद्युतीय सामग्रीबाट साइबर क्राइम हुन्छ। हामीले यो ध्यान सुन्नु होला, हामी जानी जानी भए पनि अन्जान भए पनि हामी साइबर क्राइममा परिरहेका हुन्छौँ। हाम्रो किन दिल एकदमै सफा छ, स्वच्छ छ, हामी कसैलाई पनि सहयोग गर्न चाहन्छौँ, हामी कसैलाई पनि सहयोग गर्नपछि हामी हट्दैनौँ। हाम्रो मन कमलो छ, अझ विशेष गरी हाम्रो आमाहरू कतैबाट कति कमलो मन हुन्छ, बाटामा हिँड्दा हुनुहुन्छ, आमा मेरो त फोन कस्तो समस्या पऱ्यो, मलाई त प्लिज आमा एकछिन फोन गरिदिनुहोस् त भन्दाखेरि कतैबाट मेरो यो सानो बच्चा है, ल बा फोन गर भनेर तपाईँले फोन गर्नु दिइहाल्नुहुन्छ। या दाइ होस्, या त दिदी होस्, या त भाउजू होस्, या त भतिजो होस्, या त मेरो दाइ आमा बाजु हो भने मेरो ध्यान सुन्नु होला। यदि तपाईँहरूले कसैलाई फोन प्रयोग गर्न दिनुहुन्छ, नचिनेको मान्छे अपरिचित व्यक्ति तपाईँको आएर गुहार मान्छ, मलाई फोन गर्ने समस्या पऱ्यो हजुर दिनुहोस् भन्छ, यदि साँच्चीकै त्यो तपाईँसँग सहयोग मागिरहेको मान्छे अपरिचित व्यक्तिले कहीँ कहीँ ठुलो घटना घटेर आएको छ, कोही घटना घटाएर आएको छ र तपाईँले हसाङ फसाङ गर्दै फोन मागेको छ, कहीँ गएर फोन गर्यो, फलाना त कहाँ छ, म त्यहाँ आउँछु, रुख म आउँदैछु भनिहाल्यो होइन। कसैले फोन गर्यो, त आज मलाई थर्काइस्, तैँले आज मलाई गाली गरिस्, अब त आज सकिन्छस् भनिहाल्यो, अनि त्यसपछि त आज बस तँलाई म किडन्याप गर्छु भनिहाल्यो। एकपल्ट भन्यो बाबा, एक शब्द तपाईँ फोनमा बोल्यो, अन्त ए यस के बोल्यो, यस के बोल्यो भन्छ, तपाईँले के भन्छ होइन, के बोल्यो भन्छ, हजुर आमालाई thank you phone भन्नुहोस्, आमा दाइ भनेर फोन दिइहाल्छ, त्यो कहाँ जान्छ कहाँ जान्छ। तर त्यो मान्छेले अनुसन्धान गर्दाखेरि यो साइबर क्राइम छ भने चाहिँ अनुसन्धान गर्दा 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 अन्तिममा त्यो मान्छे पक्रियो, अनि त्यसले कल दिएर निकाल्छ, अन्तिम कल कोसँग भएको थियो, कहाँबाट भएको थियो, फल्नाबाट भएको थियो। ल हेर्नुहोस्, सुन्नुभयो ध्यान सुन्नुभयो, अन्तिम कल कहाँ भएको थियो, फल्नासँग भयो। आज उदाहरणको लागि अन्तिम कल दाइसँग भयो, अब उहाँलाई पक्र्छ, तैँले फोन किन दिएको, तेरो को पर्छ त्यो नाताले चिनेको छैन, किन दिइस्, ओइ यसले थुन्नाल। यदि कोही यहाँ सुरक्षाकर्मी दाइ साथीहरू हुन्छ भने चाहिँ यो कुरा सायद उहाँलाई थाहा होला। त्यसले भित्र हाल्यो, भित्र हाल्यो, जिन्दगीभरि सर्नुपर्छ भित्र। अनि अपरिचित व्यक्तिलाई किन सहयोग गर्नु परेको छ? मानवता हामीसँग छ हो, हामी मानवता गर्न चाहन्छौँ, हामी कसरी सहयोग गर्न चाहन्छौँ, हामीले कसरी भन्छ सहयोग गर्नुपर्छ भन्छ, तर नेपालको कानुनले के भन्छ, यो सहयोग गर्नु न भन्छ। हामी नेपालको कानुनमा टेकेर काम गर्ने कि आफ्नो आफ्नो मनप्रति काम गर्ने, त्यो हाम्रो तपाईँको डिसिसन गर्नु लाग्यो। यति कुरा तपाईँलाई भन्न चाहेँ। अर्को कुरा, यदि यस्तै अर्को घटना भन्न चाहन्छु, हाम्रो मेरो सेम घटना, हाम्रै व्यवसायिक घटना घटेको यो पूर्व पश्चिमको चाहिँ तपाईँको धनगढीमा मेरै आफ्नै व्यवसाय गर्ने साथी, मेरो प्यारो साथीले के गर्यो भने थाहा छ, एउटा अपरिचित व्यक्ति आयो, त्यसले चाहिँ आफ्नो पैसा प्लिज आज ब्याङ्क बन्द भयो, आज अप्ठ्यारो पऱ्यो मलाई, मेरो 5000 पैसा ट्रान्सफर गर्नु सर भन्यो, अप्ठ्यारो परेको छ, म तपाईँलाई पैसा 5000 पैसा कहाँ दिन्छु, तर तपाईँको खाताबाट होस् या त इस्युबाट होस् या त ब्याङ्कबाट होस्, जहाँबाट भए पनि मेरो पैसा मेरो फल्ना खातामा हालिदिनु पऱ्यो भन्यो। हामी त दयालु मन भएको अघि भन्छ कि हामी यस्तो त हामीले असाध्यै सहयोग गर्न चाहन्छौँ। अनि मैले त्यो पैसा ट्रान्सफर फल्नाले गरिदिएँ, त्यो मेरो साथीले पैसा ट्रान्सफर गर्यो, तर त्यसले पैसा ल्याएको रहेछ अपराध गरेर, या त त्यसले लागु पदार्थ सेवन गरेर दुरुपयोग गरेर बेचेर होस् या त अनेक केही घटना घटाएर पैसा लिएको पैसा, त्यो पैसा ट्रान्सफर भयो तपाईँको चाहिँ एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर भयो। अनि त्यसले अनुसन्धान गर्यो, त्यो पैसा खै भन्दाखेरि मैले फल्ना ट्रान्सफर गरेँ, त्यो ट्रान्सफर गर्ने मान्छे को फल्ना, त्यो पनि पक्रियो, त्यो पनि पक्रियो। त्यसले नै आज चाहिँ नेपालको कानुन अनुसार दफा अनुसार त्यसको सजाय भोगिरहेको छ। भनेपछि हामी अपरिचित व्यक्तिलाई, भन्नुको मतलब हामी अपरिचित व्यक्तिले, नचिनेका व्यक्तिहरू यता कोही पनि होस्, यता आज म तपाईँसम्म आएको छु, तपाईँले मलाई चिन्नु भएको छैन, म पनि तपाईँ सहयोग माग्छु भने मलाई पनि यसो सहयोग नगरिदिनु होला। हामी सहयोग गर्ने मनमा छौँ, तर नेपालको कानुनले हामीलाई सहयोग नगर भन्छ। त्यसकारण चाहिँ यिनी कुरा तपाईँले ख्याल गरिदिनु होला। बुझ्नुभयो? यिनी कुरा बुझ्नु भएको छ नि?